पुरानै तरिकाले सत्ता कब्जा गरेर शासन चलाउनेपट्टि यिनीहरू गएका छन्।
यिनीहरू गए,
खास गरिकन स्वतन्त्र पार्टीभित्र नै दुई गुट छ भन्ने कुरा त देखिसक्यो अब, होइन?
देखिसकेका छ।
त्यो आफ्नो शक्ति यिनीहरूले दह्रो पार्न खोजेको, सञ्चय गरेर आफूले अर्को पक्षलाई दबाउन खोजेको। बालेन विरोधी
विरोधीलाई तलाइदिएपछि हामी स्वत दह्रो हुन्छौँ भन्ने नीतिमा लागेको हो।
होइन, आफ्नो पार्टीभित्र बालेन पक्षले रवि पक्षलाई कन्ट्रोल गर्न खोजेको हो, रवि पक्षले बालेन पक्षलाई कन्ट्रोल गर्न खोजेको। नभएदेखि अहिले न बालेनको स्ट्याटस आउँछ न रवि बोलेको छ। उनीहरूले के सोचेको छ भने, रविले के सोचेको छ भने बालेनले देश चलाउन सकेन, निराशा कम गर्न सकेन
हजुर।
भने यिनीहरूलाई बालेनलाई हटाउन सजिलो हुन्छ। जनताले नै आवाज गरिसकेपछि केन्द्रीय कमिटीमा मिटिङ राखेर अब बालेनलाई राजीनामा गर्न यिनीहरूले बाध्य गराउँछन्। त्यो गर्न खोजेको छ रविले। बालेनले के गर्न खोजेको छ भने सबै सरकारी संयन्त्र आफ्नो कन्ट्रोलमा राखेर रविलाई कन्ट्रोल गर्न खोजेको छ।
अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकारले जनताको बिचमा निराशा पैदा गर्ने काम गर्यो।
हो त नि, ठुलो भित्री कुरा चाहिँ यो हो। हामी जस्तो अहिले गृहमन्त्रीले होइन पुरानो सरकारलाई यो त एमालेको सरकार छ, नगरपालिकामा हाम्रो केही चल्दैन भन्ने किसिमको जुन ब्लेम सार्न खोजे होइन, अर्काको टाउकोमा हाल्न खोजे, त्यसको मतलब के यो सरकार के यो जेनेरेसन युवाको यङ जेनेरेसनलाई हामीले हस्तान्तरण गरेको सिंहदरबारको लागि मात्रै हो त? हामीले 2/3 त दियौँ, नेपालले 2/3 त दियो, त्यो 2/3 नै मिलेन क्या। यिनीहरू मिलेर एउटा काम गरेको भए कि राम्रो रिजल्ट आउँथ्यो कि नराम्रो रिजल्ट आउँथ्यो।
हजुर
हो कि? अब अहिले कस्तो भयो भन्नुहुन्छ भनेदेखि यिनीहरूको झगडाले गरिदिँदाखेरि कसलाई दोष दिनु? बालेनलाई दोष दिउँ कि रविलाई दोष दिउँ? अब यसको उपाय एउटै छ, त्यो के हो भने यी दुईजना बाहेक बाँकी जो 180 छन्, हामीले तपाईँहरूलाई दिएको हो नि त यङ जेनेरेसन, यी सबै यङ छन् नि त, यिनीहरू मिलेर अब एउटा मिटिङ गर्नु पर्यो, त्यसमा बालेनलाई बोलाउनु पर्यो, रविलाई बोलाउनु पर्यो।
हजुर।
रविको पार्टीको नेतृत्व फेल खायो, बालेनको सरकार चलाउने नीति फेल खाइसक्यो। कि त अब 80जना 180जना बाँकी जुन चाहिँ छन् उनीहरूले एउटा नयाँ नीति दिनु पर्यो। जुन जरिमाना लगाएको छ त्यो जरिमाना अमानवीय किसिमले लगाएको छ, यो त सबैले भन्न थालेको छ। त यो कसले जरिमानाको कानुन बनायो त? यो त केन्द्रले बनायो नि त।
त्यो जरिवानाको कानुन त लागू नै भएको छैन। उनलाई नगर प्रहरीले लगाएको जरिवाना त जम्मा 1000 रुपियाँको हो भन्ने पनि त छ नि अहिले।
अब के छ तर के छ भने मान्छेलाई त्यो भ्रम त परिसक्यो नि त। कसले यो चिज बाहिर निकाल्यो? यही सरकारले निकालेको हो नि, तपाईँहरू मिडिया पर्सनले निकालेको त पक्कै होइन होला। त्यसको खण्डन किन गरेन सरकारले? होइन यो कानुन हामीले बनाएको छैन, यो कानुन लागू हुँदैन भनेर कि अर्थमन्त्रीले भनिदिएको भए हुन्थ्यो।
दर्शकवृन्द नमस्कार। हामी यति बेला राजनीतिक विषयवस्तुमा संवाद गर्दैछौँ, समसामयिक विषयवस्तुमा संवाद गर्दैछौँ। संवादको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका विज्ञ, राजनीतिक विश्लेषक श्याम बस्नेतजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ बुवा यहाँलाई।
धन्यवाद।
अहिले सरासर हेर्ने हो भने सुकुम्बासीको विषयबाट कुराकानी सुरुवात गरौँ जस्तो लाग्यो। अब हिजो सुकुम्बासीहरूलाई बस्तीमा पानी छिर्यो भनेर सुकुम्बासी बस्ती विस्थापन गरेर किर्तिपुरको होल्डिङ सेन्टर स्थापना गरिएको थियो। रातभरि किर्तिपुरको होल्डिङ सेन्टरमा पानी छिरेर, खोला छिरेर, बागमती छिरेर त्यहाँका व्यक्तिहरूलाई ज्यान जोगाउने हम्मे हम्मे पर्यो। यो समग्र घटनालाई कसरी हेर्नुभयो? यति बेला सरकारप्रति निकै ठुलो आक्रोश यति बेला छाएको छ, कसरी हेर्नु भएको छ यो घटनालाई अहिले?
होइन, हामी आशाको एउटा दियो बालेर यो युवाहरूलाई अगाडि बढाएको हो नि।
हजुर
24 गतेको आन्दोलन, भदौ 24 गतेको आन्दोलन, फागुन 21 गतेको चुनावले तपाईँहरू यङ जेनेरेसनलाई अगाडि बढ्नुहोस् र आशाको किरण जगाइदिनुहोस्, जनता निराश छन् भनेर हामीले तपाईँहरूलाई दिएको हो।
हजुर
यो सरकारले, यङ जेनेरेसनले, युवा सरकारले युवाहरूमाथि नै निराशा छाइदियो क्या। सबैभन्दा गल्ती यो भयो।
सुकुम्बासीहरूले अब भविष्य देख्न छोडे, हेर्नुहोस् त।
सुकुम्बासी होइन, अहिले 3 जनाले आत्मदाह गरेका छन् होइन, दुईजनाको त प्राणै गयो, तेस्रो पनि सिरियस छन् भन्छ है, उसलाई पनि हेलिकप्टरले काठमाडौँ ल्याएर आएको छ।
गरिसके, सिरियस छ।
यी तिनैजना 45 वर्ष मुनिका हुन् होइन, तपाईँहरूकै एज ग्रुपका हो नि त।
मुनिका थिए। हो।
यिनीहरू तपाईँहरूलाई सबैले साथ दिएको थियो, हामीले पनि साथ दिएको थियो। किनभनेदेखि 35 वर्षको कुशासनले जनता निराश थिए। अब यो जुन आत्मदाह भइराखेको छ, यो जुन पानी पसेर यो सुकुम्बासीहरूको बिजोग भएको छ, त्यो चिज नहोस् भनेर तपाईँहरूलाई शासन दिएको हो नि। तपाईँहरूले निराशा पैदा गरिदिनु भयो क्या, यो
अहिलेको एकछिन है बुवा, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकारले जनताको बिचमा निराशा पैदा गर्ने काम गर्यो।
हो त नि। ठुलो भित्री कुरा चाहिँ यो हो। हामी जस्तो अहिले गृहमन्त्रीले होइन पुरानो सरकारलाई यो त एमालेको सरकार छ, नगरपालिकामा हाम्रो केही चल्दैन भन्ने किसिमको जुन ब्लेम सार्न खोजे होइन, अर्काको टाउकोमा हाल्न खोजे, त्यसको मतलब के यो सरकार के यो जेनेरेसन युवाको यङ जेनेरेसनलाई हामीले हस्तान्तरण गरेको सिंहदरबारको लागि मात्रै हो त? स्थानीय एकाइ त दुनियाँ देशभरि छ नि।
हजुर।
त्यो स्थानीय एकाइमाथि आफूले शासन नगर्ने, सुशासन नदिने, आर्थिक निकास नदिने हो, राहत नदिने हो र सिंहदरबारकालाई मात्रै दिने हो भने त्यही गल्ती त पुरानो नेताले गरेको हो नि। यो कन्सेप्ट गलत हो क्या। एउटा सुजन भाइको गलत जुन स्टेटमेन्ट उनले रोस्टममा, सदनको रोस्टममा उठाएर बोले, त्यसले
हो,
ओलीको, शेरबहादुरको, प्रचण्डको झल्को आयो, खास गरी ओलीको त्यही देखियो नि त।
त्यही घमण्ड देखियो होइन। ओ सुकुम्बासीको विषयमा पनि त हो, उहाँहरू त्यति जिम्मेवार जस्तो देखिनु भएन। अब सुकुम्बासी व्यवस्थापन गर्छौँ भनेर हिँडेकाहरू आज सुकुम्बासीहरू यस्तो बिजोग अवस्थामा छन्, न खान पाएका छन्, न त्यहाँ बच्चा बच्चीको पढाइको सुनिश्चितता छ। अब उनीहरू कहाँ गएर कसरी आत्महत्या गर्ने कि आत्मदाह गर्ने बाटोमा पुगेका छन् भन्ने चर्चा छ।
हेर्नुहोस्, 15-16 लाख सुकुम्बासी छ भन्छ,
करिब 60 लाख भन्छन्, 12 लाख जति परिवार रे भूमिहीनहरू।
ल 12 लाख मानौँ अघि, मेरो विचारमा त्यति त छैन, तर 15 लाख चाहिँ छन्, 5 लाख 6 लाख परिवार होला अघि।
ओके,
त्यसमध्ये हिजो यो होल्डिङ सेन्टरमा राखेको कति छ? 3000 4000 भन्दा बेसी त छैन, त्यो 1% पनि होइन नि त।
छैन त्योभन्दा बढी।
यो केही सय, त्यहाँ मेरो विचारमा 1-2 सय होला होइन, 1-2 सयलाई परेको मिसम्यानेजमेन्ट, यो सरकारको कमजोरीले गर्दाखेरि बाँकी 15 लाख त भ्रम, उनीहरूलाई त शङ्का भयो नि त।
हजुर।
जसरी यो सरकारले काठमाडौँका सुकुम्बासीलाई एउटा बन्दोबस्त गर्न सकेन भने हामी देशभरिकोलाई कसरी गर्छ भन्ने कुरा त उनीहरूलाई शङ्का भयो।
हो।
अब यो शङ्का हटाउनको लागि अहिले म सोजन भाइको जुन वक्तव्य थियो त्यसले झन् त्यो शङ्कालाई विश्वासमा परिणत गर्दैछ। हेर्नुहोस्, यो खतरनाक चिज भयो भने
हजुर। सुकुम्बासीको लागि, गरिबको लागि सरकार साथमा छैन भन्ने कुरालाई बल पुर्याउँदैछ सरकार आफैले।
यसले अरू अरू ठाउँ पनि हेर्नुहोस् न, अब 75 लाखले बचतकर्ता जुन चाहिँ छ तिनीहरूले पनि पैसा पाउँदैन भन्ने कुरा बुझिसकेका छ।
हजुर। हजुर।
जुन सरकारले तपाईँको गरिबलाई बिजुलीमा, पढाइमा, दबाईमा र ट्राफिक रुलमा गरिबलाई नै जुन जरिमाना लगाएको छ त्यो त गरिब विरोधी हो नि त।
हो।
अब त सबैजना निराश हुन थाले। अब निराश अस्तिसम्म निराश थिए, अब उनीहरूमा आक्रोश जाग्दैछ। यो जुन यिनीहरूले व्यवहार गरे सुकुम्बासीसँग, अहिले जुन यो आत्मदाहको कुरा भएको छ होइन, त्यो आश्विन राउत त मैले चिनेकै भाइ हो, उनको म एउटा आत्मा, उनको आत्मालाई शान्ति होस्।
हजुर। यो विषयमा म फेरि आउँछु बुवा। हजुर, ओके।
यो सबै चिज यसैको चेन रियाक्सन हो क्या। हामी सुकुम्बासीलाई हेर्दाखेरि तपाईँ त्यो बोर्डरका मान्छेको दिनचर्या जुन अप्ठ्यारो भएको छ यो सरकारको नीतिले, त्यसलाई पनि हेर्नुपर्छ। 75 लाख जुन चाहिँ बचतकर्ता छ तिनीहरूले पैसा पाउँदैन, त्यो पनि हेर्नुपर्छ। 70 अरब यो जुन के अरे निर्माण व्यवसायको 2 वर्षदेखि पैसा तिरेको दिएको छैन। हेर्नुहोस्, अहिले यिनीहरूसँग न्यु खोजेर काम गरिसकेको पेमेन्ट गरेको छैन, ढिलो भयो काम भएन के भनेर खारिज गरिदिन्छु या ठेक्का तोडिदिन्छु भनेर जुन अहिले धम्की दिइराखेको छ, त्यही आधारले पेमेन्ट नगरेको हो। त यस्तो भएपछि अब कसरी विश्वास गर्ने? हामीले त यो नयाँ सरकार आइसकेपछि सुशीला सरकारले गर्न सकेन, तर फागुन 21 गते जनताले 2/3 दिएको हो सरकारलाई, ताकि तिमीहरूलाई कसैले पनि दबाउन नसकोस्, तिमीहरू फ्री भएर अगाडि काम गरोस् भनेर दिएको हो नि।
सरकारलाई, नयाँ सरकार।
जहाँ जहाँ जे जे संशोधन गर्नु छ संविधानमा कानुनमा त्यो गर भनेर दिएको हो नि। सुरुको दिनमा जब सदन सुरु भयो त्यो दिनदेखि यिनीहरूले कानुनमा परिवर्तन ल्याएको भए त्यस बेलामा जुन समर्थन थियो यो सरकारलाई आम जनताको, त्यो समर्थन विरुद्ध माथिल्लो सदनले त्यो कानुन रोक्न सक्ने थिएन।
हजुर।
म लेखेर दिन्छु, त्यो त्यस्तो अवस्था थियो। त्यस बेलामा माथिल्लो सदनले रोकेको भए त्यो माथिल्लो सदनका 59 जनालाई घरमा गएर जनताले घेर्ने, भोलिपल्ट त उनीहरूलाई पास गर्न कर लाग्छ, त्यस्तो अवस्था थियो।
अब त
तर यो 100 दिन नागिसक्दाखेरि यो सरकारले विश्वसनीयता बिस्तारी बिस्तारी गुमाउँदैछ, गुमाइसक्यो।
100 दिनमै गुमायो होइन त?
अब हेर्नुहोस् त, जो जोलाई यिनीहरूले फ्यालेका थिए तिनीहरूले नै यिनीहरूलाई फ्याल्छु भनेर सडकमा आउन थालिसके। ल भन्नुहोस्
हो। जस्तो कि हिजो सुकुम्बासीको होल्डिङ सेन्टरमा बडो रोचक दृश्य देख्यो क्या, दुईटा समूहका जेन्जीहरू त्यहाँ उपस्थित भए। एउटा समूह चाहिँ सुकुम्बासीको पक्ष लिइरहेका थिए, अर्को बालेनको पक्ष लिनेहरू प्रहरीलाई आदेश दिँदै थिए। उनीहरू सरकारी कर्मचारी होइनन्, अभियन्ताहरू हुन्, जेन्जी अभियन्ताहरू। उनीहरू प्रहरीलाई आदेश दिँदै थिए। प्रहरीले उनीहरूकै आदेशलाई मानेर सुकुम्बासीको पक्षमा बोलेका पत्रकार, अभियन्ताहरू र नेताहरूलाई दममादम पक्राउ गर्दै, कुटपिट गर्दै भ्यानमा हाल्ने काम गरिराखेका थिए। अब यसले के देखाउँछ? अब सरकारी निकाय प्रहरी यति बेला बालेन निकट मानिएका जेन्जीहरूको कब्जामा पुगेको हो कि? अब जसरी सुकुम्बासीको पक्षमा बोल्ने अभियन्ताहरू माजिद अन्सारी, सरिस्मा थापा लगायतका अभियन्ताहरूलाई त कुटपिटै भयो त्यहाँ, अब पत्रकारहरूमाथि हातपातै भयो। अब यसले के देखाउँदैछ? सरकार कुन बाटोमा जाँदैछ अहिले?
होइन, त्यसले के देखाउँदैछ भने पुरानै तरिकाले सत्ता कब्जा गरेर शासन चलाउनेपट्टि यिनीहरू गएका छन्।
यिनीहरू गए
खास गरिकन स्वतन्त्र पार्टीभित्र नै दुई गुट छ भन्ने कुरा त देखिसक्यो अब, होइन?
देखिसकेका छ,
त्यो आफ्नो शक्ति यिनीहरूले दह्रो पार्न खोजेको, सञ्चय गरेर आफूले अर्को पक्षलाई दबाउन खोजेको। बालेन विरोधी
विरोधीलाई तलाइदिएपछि हामी स्वत दह्रो हुन्छौँ भन्ने नीतिमा लागेको हो।
होइन, आफ्नो पार्टीभित्र बालेन पक्षले रवि पक्षलाई कन्ट्रोल गर्न खोजेको हो, रवि पक्षले बालेन पक्षलाई कन्ट्रोल गर्न खोजेको। नभएदेखि अहिले न बालेनको स्ट्याटस आउँछ न रवि बोलेको छ। उनीहरूले के सोचेको छ भने, रविले के सोचेको छ भने बालेनले देश चलाउन सकेन, निराशा कम गर्न सकेन
हजुर।
भने यिनीहरूलाई बालेनलाई हटाउन सजिलो हुन्छ। जनताले नै आवाज गरिसकेपछि केन्द्रीय कमिटीमा मिटिङ राखेर अब बालेनलाई राजीनामा गर्न यिनीहरूले बाध्य गराउँछन्। त्यो गर्न खोजेको छ रविले। बालेनले के गर्न खोजेको छ भने सबै सरकारी संयन्त्र आफ्नो कन्ट्रोलमा राखेर रविलाई कन्ट्रोल गर्न खोजेको छ। यसले साँडेको मिचाइमा बादशाहको मिचाइ भएको छ।
ए भनेपछि बालेन र रविको द्वन्द्वमा सुकुम्बासीहरू पेलिने अवस्था बन्यो।
कुरा त्यति हो, सबैजना पेलिने। यो कुशासनको सुरुवात नै यो दुईटाको द्वन्द्वले भएको। नभएदेखि तपाईँहरू यङ जेनेरेसनका अरू बाँकी 180 जना जुन चाहिँ छन् तिनीहरू त सही बाटोमा छन् नि त।
हजुर।
अब सुकुम्बासीहरू पनि जसरी गणेश नेपालीले आत्मदाह गरे, उनी बाध्य भए, त्यसै गरी अब सुकुम्बासीहरू नै आत्मदाह गर्न बाध्य भयौँ भन्ने उहाँहरूको गुनासो छ। अब सुकुम्बासीहरूको बिचमा अथवा भनौँ होल्डिङ सेन्टरमा पनि आत्मदाह आत्महत्याको श्रृङ्खला चल्ने सम्भावना छ अहिलेको अवस्थामा, के लाग्छ हजुरलाई?
अब दसैँ आउँदैछ हेर्नु फेरि है, यो बर्सातको बेला छ, यस बेलामा बाढी पहिरो अनिकाल सबै चिज हुन्छ।
हो।
यसपालि तपाईँको बर्सातमा मान्छेसँग खानाको स्टक हुँदैन, अन्नको स्टक हुँदैन, काम हुँदैन, विकास निर्माणको काम हुँदैन, बर्सातमा लेबरले काम पाउँदैन। त्यस्तो बेलामा हामीले पुरानो सरकारको बेलामा पुरानो व्यवस्थामा पनि हामीले के देख्दै थियौँ भन्नुहुन्छ भने कतिले आत्महत्या गर्थे होइन।
हजुर।
एउटा आमाले तिनवटा छोराछोरी अँगालो हालेर खोलामा हाम फाल्यो भन्ने पनि सुन्थ्यौँ हामी।
हो,
त्यस बेला यसलाई त्यति साह्रो प्रचार हुँदैन, दसैँ मात्रै होइन अरू कारण पनि भनौँ है, तर दसैँ एउटा मेन पर्व हो।
दसैँको कारणले।
त्यसमा हामीलाई आर्थिक अवस्था राम्रो हुनुपर्छ, पैसा चाहिन्छ, पैसा आउने यो 3 महिनामा कुनै काम हुँदैन नेपालमा, न खेती हुन्छ, खेतीको आस्था हुँदैन, हामी भर्खर खेत जोतेर रोपेका हुन्छ, हो कि होइन, त्योलाई आउन मुङ्सिर लाग्छ, त्योभन्दा पहिले दसैँ आउँछ, त्यो दसैँमा केटाकेटीलाई राम्रो लुगा राम्रो खाना यो सबैको बन्दोबस्त गर्नु पर्यो, हाम्रो यो संस्कृति हो।
हुँदैन, धान रोप्दैछौँ।
त्यस बेलामा छोराछोरीले नपाउँदाखेरि घरमा निराशा हुन्छ, त्यो छँदैछ। त्योभन्दा पनि ठुलो कुरा के हो भनेदेखि यो चिजलाई हामीले कन्ट्रोल गर्नु पर्थ्यो, बालेनले तपाईँहरूको 182 जनाले कन्ट्रोल गर्नु पर्थ्यो। तर के भयो भने हामीले 2/3 त दियौँ, नेपालले 2/3 त दियो, त्यो 2/3 नै मिलेन क्या। यिनीहरू मिलेर एउटा काम गरेको भए कि राम्रो रिजल्ट आउँथ्यो कि नराम्रो रिजल्ट आउँथ्यो, हो कि।
हजुर।
अब अहिले कस्तो भयो भन्नुहुन्छ भनेदेखि यिनीहरूको झगडाले गरिदिँदाखेरि कसलाई दोष दिनु, बालेनलाई दोष दिउँ कि रविलाई दोष दिउँ? अब यसको उपाय एउटै छ, त्यो के हो भने यी दुईजना बाहेक बाँकी जो 180 छन् हामीले तपाईँहरूलाई दिएको हो नि त, यङ जेन्ट्स, यी सबै यङ छन् नि त, यिनीहरू मिलेर अब एउटा मिटिङ गर्नु पर्यो, त्यसमा बालेनलाई बोलाउनु पर्यो, रविलाई बोलाउनु पर्यो।
हजुर। हो।
रविको पार्टीको नेतृत्व फेल खायो, बालेनको सरकार चलाउने नीति फेल खाइसक्यो। कि त अब 80 जना 180 जना बाँकी जुन चाहिँ छन् उनीहरूले एउटा नयाँ नीति दिनु पर्यो, पार्टी यसरी चलाऊ, यसरी मिल भन्नु पर्यो, जनतालाई यसरी राहत देऊ भनेर भन्नु पर्यो। त्यसमा सरकार चलाउँदाखेरि बालेनले त्यो नीति मान्नु पर्यो, त्यो 180 हामीले भनेको मान्नु पर्दैन, तर 180 एक ठाउँमा त हौ, त्यो 180 पनि फुटाएका छन् यिनीहरूले, हो कि होइन? त्यो एक ठाउँमा आइसकेपछि रविलाई पनि पार्टी यसो गर, अहिलेसम्म यिनीहरूको 50 जना केन्द्रीय कमिटी के अरे मनोनित गर्न सकेका छैनन्, पदाधिकारी बनाउन सकेका छैनन् भनेपछि कहीँ पनि ठिक कुरा त ठिक छ, सामान्य छ भन्नु त भएन हामीले।
भएन।
त्यस बेलामा यी 80 जनाले भन्नु पर्यो, यिनीहरू सम्झेनन् भने देशलाई उनीहरूले यो 180 जनाले भनेको अनुसार चलाएनन् भने यी दुईजनालाई हटाउनु पर्यो, यो 100 हो त नि।
रवि बालेनलाई नै।
होइन, यिनीहरूलाई खेल्न दिनुभयो भने तपाईँहरू फुट्नुहुन्छ, तपाईँहरू फुट्नुभयो भने तपाईँहरूको सरकार जान्छ।
अब यति बेला गणेश नेपालीको प्रसङ्ग अघि बुवाले पटक पटक निकाल्नु भएको थियो। गणेश नेपालीको आत्मदाहमा गृहमन्त्री सुदन गुरुङले संसदको रोस्टममा उभिएर अब ट्राफिकले व्हिल लक गरेको होइन, हामी किन जिम्मा लिन्छौँ, नगर प्रहरीले गरेको, नगरमा त एमालेकै सुनिता डङ्गोल छ, उसले जिम्मा लिनुपर्छ भन्ने गैर जिम्मेवार तर्क गर्यो भन्छ क्या धेरैले। अब तपाईँको नजरमा के गृहमन्त्रीले भनेको ठिकै हो? महानगरमा सुनिता डङ्गोल भएको कारण त्यो एमाले नै जिम्मा लिन पर्ने हो कि त्यसको केन्द्र सरकारको पनि जिम्मेवारी हुन्छ, अपनत्व र जवाफदेहिता हुनपर्छ, के हुन्छ यसमा अहिलेको अवस्थामा? जसरी उहाँले भन्नुभयो नि हामीले जिम्मा लिन आवश्यकता छैन भन्ने खालको,
अनि अघि पनि हामीले भन्यौँ देश कसको जिम्मामा?
त्यो त बालेन्द्र शाह नेतृत्वको जिम्मामा छ।
बालेन शाहको नेतृत्वमा। एउटा नगरपालिकाको या स्थानीय इकाइको नेतृत्व मात्रै त्यहाँको त्यो मेयरको हातमा हुन्छ नि, त्यो जुनसुकै पार्टी हो क्या, एउटा सर्टन एरियाको, त्यो पनि उसको सर्टन अधिकार मात्रै हुन्छ होइन।
हजुर। कार्यवाहक मेयर हो, त्यो पनि फुल भेज मेयर होइन।
राष्ट्रिय सुरक्षा, राष्ट्रिय अर्थतन्त्र हो कि होइन, राष्ट्रिय सामाजिक कानुन, त्यो त सबै केन्द्रले बनाएको हुन्छ नि। त्यो पालन गरेन भने तपाईँलाई मेयरलाई थुन्ने अधिकार छ। उसले कानुन विपरीत अहिले थुनिराखेको छ नि, कतिवटा मेयरले भ्रष्टाचार गर्यो भनेर थुनेको छ कि छैन?
हो, छ।
त यो चिज यो मैले सुन्दाखेरि यो जुन जरिमाना लगाएको छ त्यो जरिमाना अमानवीय किसिमले लगाएको छ, यो त सबैले भन्न थालेको छ। त यो कसले जरिमानाको कानुन बनायो त? यो त केन्द्रले बनायो नि त।
त्यो जरिवानाको कानुन त लागू नै भएको छैन। उनलाई नगर प्रहरीले लगाएको जरिवाना त जम्मा 1000 रुपियाँको हो भन्ने पनि त छ नि अहिले।
अब के छ तर के छ भने मान्छेलाई त्यो भ्रम त परिसक्यो नि त। कसले यो चिज बाहिर निकाल्यो? यही सरकारले निकालेको हो नि, तपाईँहरू मिडिया पर्सनले निकालेको त पक्कै होइन होला। त्यसको खण्डन किन गरेन सरकारले? होइन यो कानुन हामीले बनाएको छैन, यो कानुन लागू हुँदैन भनेर कि अर्थमन्त्रीले भनिदिएको भए हुन्थ्यो, कि सरकारको प्रवक्ताले भनिदिएको भए हुन्थ्यो।
हुन्थ्यो।
केही नभएदेखि बालेनले स्ट्याटस नलेखे पनि प्रधानमन्त्री कार्यालयले एउटा वक्तव्य निकालिदिएको भए त्यो अथेन्टिक हुन्थ्यो नि। तपाईँ त्यसको खण्डन पनि नगर्ने, अनि तपाईँले चाहिँ खण्डन नगरेपछि कसरी चाहिँ उनीहरूको चाहिँ भ्रम दूर हुन्छ भन्नुहोस् त? यो त तपाईँहरूले बुझेको छ नि।
हजुर।
तपाईँहरू जुन टेक्नोलोजीबाट, सोसियल मिडियाबाट तपाईँहरूले जुन प्रचार गर्नुभयो, जुन जनतामा आफ्नो कुरा पुऱ्याउनु भयो, त्यसैले नै तपाईँहरूलाई सिद्ध्याउँछ भनेर त म सुरुदेखि नै भन्दैछु नि।
अहिले त हेर्नुहोस् त, यो 3 दिनमा गणेश नेपाली भन्दा पछि अर्का दुईजनाले आत्मदाह गरिसके, एकजनाको हिजो मृत्यु पनि भयो। अब एक हिसाबले हेर्ने हो भने आत्मदाह र आत्महत्याको श्रृङ्खला नै चलेको देखियो। अब यो सरकारप्रतिको निराशा हो कि जनतालाई आशा देखाउन सकिएन कि अब धेरैले त दुई तिहाईको सरकार आएपछि देशमा कायापलट हुन्छ भनेर एआईबाट फोटो भिडियो बनाएर बालेन हिँडेको ठाउँ जति सबै बिल्डिङ महल र कालापत्रे सडकै सडक हुन्छ भन्ने एआई भिडियो बनाएर चुनावको बेला निकै प्रचार भएको थियो। तर अहिले यथार्थमा त्यसको ठ्याक्कै विपरीत हुँदैछ। अब जनताहरू सरकारको काम कारबाहीबाट निराशा भएर हुनसक्छ, कतिको पारिवारिक अवस्थाले हुनसक्छ, एउटा आत्मदाह गर्ने र आत्महत्या गर्नेको श्रृङ्खला चल्यो। यसको कारक को हो ठ्याक्कै भनिदिनुहोस् न हजुरलाई लागेको।
यसको कारण यो नयाँ सरकार हो नि, उसले विश्वास दिलाउन सक्नुपर्छ नि।
नयाँ सरकार हो।
विश्वास दिलाउने त केन्द्रीय सरकारको काम हो नि त। तपाईँलाई स्थानीय इकाइले विश्वास दिलाउन सक्दैन। देशमा विश्वास दिलाउनु, आफ्नो छिमेकीलाई विश्वासमा लिनु, भू राजनीतिमा आफ्नो स्पष्ट स्ट्यान्ड राख्न सक्नु, त्यो काम त सरकारको हो नि, प्रधानमन्त्रीको हो नि। यो प्रधानमन्त्रीको कमजोरी हो।
हजुर।
यो कमजोरी छिटो दूर गर्नु, म त भन्दैछु नि, यो मैले अहिले देख्दाखेरि मेरो अनुभवले यो 180 जना जुन भाइ बिना हुनुहुन्छ यो सांसद भएका, तिनीहरू बसेर अब सिरियस कुरा सोच्नु नभएदेखि तपाईँहरूकै पार्टीको सभापतिले भनेको जस्तो हामीलाई पुरानो व्यवस्था, पुरानो नेतृत्व फ्याल्न 35 वर्ष लाग्यो, हामीलाई जनताले हामीले डेलिभरी दिन सकेनौँ, राहत दिन सकेनौँ भनेदेखि 35 महिना होइन, 35 हप्ता होइन, 35 दिनमा फ्याल्छ भनेर त रविले नै भनिराखेका छन् नि।
रविजी आफैले भन्नुभएको थियो।
हामी पनि यो सरकार हुँदाखेरि यसले राहत दिन सकेन, डेलिभरी गर्न सकेन भने यो टिक्दैन भनेर त हामी भन्दैछौँ नि। त्यो डेलिभरी र राहत र सुशासन दिन नसकेको हुनाले फ्यालेको हो नि त पुरानो सरकार।
पुरानालाई त पक्कै हो।
त्यही चिज यिनीहरूले दोहोऱ्याएपछि त यो पनि त्यही ऊ हो भनेर हामीले चाहिँ सुशासन पाउँदैनौँ भन्ने निराशा फैलिएको। दुईटै तिनटै यो जुन आत्मदाह छ यसमा सम्बन्धित छ।
हजुर।
मलाई लाग्छ अघि मैले आश्विन भाइको चिर शान्तिको पनि कामना गरेँ आत्मालाई।
हो।
उनलाई यो जुन 70 अरब पैसा पेमेन्ट निर्माण व्यवसायको नदिँदाखेरि उनी निर्माण व्यवसाय भन्दा पनि उनी सप्लायर हुन् क्या, यो तार जाली र तारहरूको चाहिँ उनी म्यानुफ्याक्चरर हो क्या अरे।
हजुर।
उनले त्यो पैसा नपाएको हुनुपर्छ। त्यो पैसा नपाउँदाखेरि त्यसरी मान्छे निराश भएको हुन्छ। यो चिज हटाउने काम त यो सरकारको थियो
ए भनेपछि त्यो आश्विनजीको जो मृत्यु भयो बुद्धनगरमा आत्मदाह गर्नुभयो, हिजो दिउँसो वीर अस्पतालमा उपचारको क्रममा उहाँको निधन भयो। उहाँको मृत्युको कारण सरकारले पेमेन्ट नगरेको कारण हो भन्ने तपाईँको तर्क।
हो, त्यही हुनुपर्छ मेरो विचारमा। अब भित्री कुरा अरू के होला त्यो आफ्नो ठाउँमा छ, तर जुन आर्थिक विषमताको कारणले भयो भनेर अहिले पहिलो रिपोर्ट जुन पुलिसले दिएको छ त्यसलाई आधार मान्ने हो भने उनले पेमेन्ट पाएनन्, त्यो कुरा क्लियर छ।
हजुर। अब यति बेला गणेश नेपालीको बुवाको बारेमा हिजो एउटा समाचार साँझमा बाहिरिएको थियो, जहाँ भनिएको थियो सरकार पक्षबाट गणेश नेपालीको लास उठाउनको निम्ति दबाब सिर्जना भएपछि सिडिओ कार्यालयमै गणेश नेपालीको बुवाले आत्महत्याको प्रयास गरे भन्ने एउटा समाचार आयो। अब सरकारले किन यति जबरजस्ती गर्दैछ? पीडित परिवारले न्यायको अनुभूति गर्न पाएको छैन, आफ्ना अथाह प्रेम भएको छोराको मृत्यु भएको छ, त्यो शोकको बेलामा सरकारले सिडिओले निकै भिडियोहरू भाइरल भइरहेका छन्। अहिले सिडिओले जबरजस्ती परिवारलाई चुप लाग्नको लागि दबाब दिएका, त्यहाँबाट लास उठाउनको निम्ति दबाब दिएको भन्ने खबर निरन्तर रूपले आइरहेको छ। किन सरकार यति त्यो लासलाई सिद्ध्याइहाल्नको निम्ति, अन्त्य गरिहाल्नको निम्ति किन यति उद्धत भएको होला? के हो यो?
यो यिनीहरूको कमजोरी हो, यो गलत चिज गर्दैछन् क्या। मान्छेले आगोमा घिउ थप्नु भन्छन् कि आगोमा तपाईँले मट्टितेल थप्नुभयो भने झन् वार वार बढ्छ, मट्टितेल थप्ने काम गर्दैछन्।
अहिलेको चाहिँ मट्टीतेल थप्ने काम गर्यो।
यही चिज नहोस् भनेर तपाईँहरूलाई ल्याएको, त्यही चिज गर्नुहुन्छ अनि तपाईँहरूको भविष्य कसरी सुरक्षित हुन्छ, तपाईँहरू कसरी देश चलाउन सक्नुहुन्छ? यो बडा दुःखको कुरा छ। यसले नेपाली जनता झन् निराश भएर आउँछन्, यो गर्नु हुँदैन।
हजुर।
त्यस कारणले मेरो अझ पनि के सल्लाह छ भने
परिवारलाई लास उठाउन दबाब दियो, हेर्नुहोस् त, ज्यादा दबाब भएपछि बुवाले आत्महत्याको प्रयास नै गर्नुभयो।
योभन्दा अमानवीय कुरा के हुन्छ? अहिले हेर्नुहोस् त, त्यो एकजना के छन् नि त्यो चितवनमा जसको हत्या भएपछि आमा बाउले चाहिँ अनसन गरेको थियो हस्पिटलमा, हो कि होइन? बाउ चाहिँ मरे, तिनको लास अझसम्म उठेको छैन, हो कि अझै आमा बिरो, हो कि होइन?
छैन, आमा अझै वीर हस्पिटलमा अनसनरत नै हुनुहुन्छ।
त्यो मात्रै सल्भ गरिदिएको भए हुन्थ्यो यो सरकारले। त त्यस्तो चिज नगरेर झन् थप्दैछ भने आगोमा घिउ होइन कि आगोमा मट्टितेल। यो के छ भने यसलाई सामसुम पारिदिएपछि अनि हामी अगाडि बढ्छौँ। यो सामसुम हुँदैन यसरी। तपाईँले अब आउने यस्ता आत्मदाह आत्महत्यालाई रोक्ने एउटा पोलिसी बनाउनु पर्यो। के कारणले यो भइराखेको छ त्यसको पत्ता लगाएर त्यो हटाउनु पर्यो, अनि पो कुरा हुन्छ। तपाईँलाई क्यान्सर छ, तपाईँकोलाई चाहिँ तपाईँ पेन किलर दिएर क्यान्सर रोग त हुँदैन।
हुँदैन।
तपाईँ क्यान्सर छ थाहा भइराखेको छ, तपाईँ क्यान्सरको चाहिँ उपचार गर्नु नभनेदेखि कसरी निको हुन्छ? यो कुशासन र कुव्यवस्थाकोले र यो संविधानै होइन भन्ने मान्छे म हुँ। यो संविधान भनेको चिज जनताको अधिकारको संरक्षण, देशको स्वतन्त्रता कायम गर्न संविधान हो। हेर्नुहोस्, नेतालाई बचाउन संविधान होइन, नेताको लागि संविधान होइन। यो 12 बुँदे संविधान नेतालाई बचाउने संविधान बनेको हुनाले अहिलेसम्म यो सरकारको 100 दिन नागिसकेपछि पनि एकपल्ट थुनेको ओली र लेखकमाथि उनीहरूले मुद्दा चलाउन सकेका छैन। यही संविधानको कुरा हो। अब यही संविधानको विरोध गर्यो भनेर भनेदेखि हामीलाई 25 वर्ष जेल हाल्ने भन्दैछन्। यो संविधानलाई फ्यालेपछि तपाईँहरू आएको त्यो चाहिँ किन बुझ्नुहुन्न? यही संविधानको खोल ओढ्नुभयो भने तपाईँहरूको गति पनि त्यही ओली जस्तो हुन्छ। अहिले व्यवहारमा पनि तपाईँ देखाउँदै हुनुहुन्छ त्यो गणेशको बाउलाई फेरि आत्महत्या गर्नलाई प्रेरित गर्नु योभन्दा ठुलो अमानवीय चिज अर्को हुन सक्दैन। यो सरकारको कमजोरी हो।
अब धेरैले के भन्दै थिए भने विशेष गरी प्रतिपक्षी दल प्रचण्ड सहितका राजनीतिक दलहरूले सरकारले जनतालाई आशा जगाउन सकेन, अब हामी सडक आन्दोलन गर्छौँ भन्ने चेतावनी प्रचण्डको केही समय अगाडि थियो। त्यसमा केपी ओली सहितका प्रतिपक्षको साथ रहने भनिएको थियो। अब सरकारको जुन हिसाबको काम भइराखेको छ, जनतामा एक किसिमको निराशा झन्झन बढ्दै गएको छ, आत्महत्याको श्रृङ्खला चल्ने अवस्था छ। अब यसले सरकार कमजोर भएको र प्रचण्ड जस्ता पुरानाहरू स्थापित हुने अवस्था बनेको हो अहिलेको अवस्थामा के हो यो?
होइन, पुरानो आएर त्यो समस्या समाधान हुँदैन, हुने भएदेखि यिनीहरूलाई फाल्नै पर्ने छैन। यो पुरानो कन्सेप्टमा जानु हुँदैन।
तर आन्दोलन त पुरानाहरूले गर्ने तयारी थालिसके नि।
होइन, आन्दोलन जनता नआइकन पुरानोको के चल्छ, के चल्छ? मैले पहिलेका कार्यक्रमहरूमा के भन्ने गरेको थियो भने ओलीजी प्रधानमन्त्री हुँदा दरबार मार्गमा 1 लाख कार्यकर्ता बोलाउँदा 10,000 आएन, होइन?
आए।
यो के अरे प्रदर्शनी मार्गमा फेरि 1 लाख बोलाउँदा महेश बस्नेतहरूले र ओली त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि 7,000 आएनन्। भनेपछि अहिले यिनीहरूको लागि जनता आउँदैनन्। जनताले के बुझेको छ भने यो ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई साथ दिएर हामीले फेरि सुशासन ल्याउन सक्दैनौँ। बरु यिनीहरूले सकेन भने मैले भनिहालेँ नि कि त 180 जना जुर्मुराएर परिवर्तन गर्नु पर्यो आफ्नो पार्टीभित्रबाट, त्यो चाहिँ दिगो र सही हुन्छ।
हजुर,
त्यो गरेन भने हर्कहरू जस्तो भयो, दुर्गाहरूले चाहिँ आन्दोलनको नेतृत्व गर्छन्। यो शेरबहादुर, ओली, प्रचण्डको नेतृत्वमा आउँछ
भनेपछि अबको आन्दोलनको नेतृत्व प्रचण्डले, ओलीले होइन, बरु दुर्गा प्रसाई जस्ता व्यक्तिहरू, हर्क साम्पाङ जस्ता व्यक्तिहरूले गर्छन् अथवा गर्नपर्छ।
होइन। दुर्गा प्रसाई जस्तो हर्क गर्छन् नै र गराउँछन् पनि, भू राजनीतिले गराउँछ पनि।
जस्तो कि सरकार सुशासनको नारा लिएर हिँडेको छ, म अन्तमा पनि छु। अब सरकार सुशासन सुशासन भन्छ, अब सुशासनको अभियानकै बिचमा गणेश नेपालीको मृत्यु भयो, चौतर्फी नगर प्रहरीको आलोचना भयो, नगरपालिकाको आलोचना भयो, त्योसँगै हिजो अनौठो दृश्य देखियो। अब सामाजिक सञ्जालमा भिडियोहरू भाइरल भए, अब नगर प्रहरी सडकमै निक्लिन छोड्यो। त्यसपछि फेरि न्यु रोडका सडकहरूमा कपडा बेच्ने, सरसामान बेच्नेहरूको पुरानै अवस्थामा त्यो सुरुवात भयो, सडक पेटीहरूमा मोटरसाइकल पार्किङ सुरु भयो। अब किन यो सुशासन भनेर हिँडेको, आलोचना गरेपछि क्षमा याचना र भुल सुधार गरेर जनसशक्त हुन पर्ने, अब हामी बाहिरै जान्नौँ भन्ने अडानमा नगर प्रहरी लागे जस्तो देखियो नि, किन हो यो चाहिँ?
अब सुजन र बालेनले के भन्छन् त्यो हामीले भन्नुभन्दा उनीहरूले भन्नुपर्ने के होइन।
त्यो त सरकारको नीति के हुन पर्थ्यो यहाँनिर?
सुन्नुहोस् न, त्यो फुटपाथको दोकान उठाउने, व्यापारी उठाउने काम त बालेनले गरेको।
बालेनले गरेका हुन्
बालेनलाई साथ दिने को छन्? सुजन छन्, यी 180 जना छन्, हो कि होइन?
सर। हो,
तिनीहरूले अब सोच्नु पर्यो के रहेछ कुरा। मैले भनिहालेँ नि, हामीले सोच्नु पर्दैन।
यो नगरपालिकालाई गैर जिम्मेवार भन्न मिल्छ सर?
हामीले सोचेर पनि
नगर प्रहरीलाई गैर जिम्मेवार भन्न मिल्छ?
डरायो नि त। 24 गते त सबै सशस्त्र पुलिस सबैले त आत्मसमर्पण गरेको हो कि होइन? 24 गतेको झझल्को हो नि
यो गणेश नेपालीको विकको मृत्युपछि।
हो त नि, एउटा सुरुवात जस्तो हो क्या यो। यो के हो भनेदेखि अब सडकमा आयो भने पिटिन्छ भनेपछि त नगर प्रहरी त आउँदैन,
तर जिम्मेवारी पुरा गर्नुपर्ने, सरकारले त्यसलाई व्यवस्थापन गर्नुपर्ने, जानुस् है तपाईँहरूको जिम्मेवारी त्यहाँ हो भन्ने। अब त्यहाँ जाँदै गर्दा अब मान्छे चढिराखेको मोटरसाइकलमा हुइलक गर्ने नगर प्रहरी अब सडकमा फेरि अस्तव्यस्त हुँदै गर्दा म जान्न अथवा ननिस्किनु त फेरि त्यो एकदमै गैर जिम्मेवार भयो। सरकार मौन देखियो फेरि।
त सरकारले आफ्नो पुलिस पठाउनुपर्छ नि। त्यही त सरकारले जिम्मा नलिँदाखेरिको यो समस्या हो। सरकारको यस विषयमा कुनै वक्तव्य आएको छैन, स्पष्टीकरण आएको छैन, हो कि होइन?
छैन।
यो रोक्ने काम त सरकारको हो। अब सरकारले रोक्दैन भने भदौ 24 गतेको जस्तो अहिले नगर प्रहरीले हातखुट्टा छोड्यो, अब के अरे जनपद प्रहरीले हातखुट्टा छोड्छ, त्यसपछि यी दुईटाले छोडिसकेपछि सशस्त्रले पनि छोड्छ, त्यसपछि के हुन्छ? फेरि भदौ 24 गते दोहोरिने भयो नि त, होइन?
त्यो सम्भावना छ।
यिनीहरू नै गर्दैछन् भने
बालेनकै विरुद्ध, बालेनले गरेका गल्तीहरूका विरुद्ध जनताहरू सडकमा ओर्लिएर भदौको 23-24 गते जस्तै आन्दोलन सुरु हुने अवस्था देखिन्छ।
अब यो बालेनको विरुद्ध र रविको विरुद्धमा मात्रै कायम गर्ने हो भने स्वतन्त्र पार्टी बाँच्छ, होइन? र यिनीहरूलाई हटाउनुपर्छ यो 180 जनाले। होइन भनेदेखि यो पार्टी सिद्धिन्छ त म भन्दैछु नि, हामी त सुरुदेखि यो भन्दैछौँ, तपाईँ सुशासन दिन आएकोले तपाईँलाई मैले कुनै काम दिन्छु तपाईँलाई, म पाल्छु भनेर मैले लिएर आइसकेपछि तपाईँलाई मैले नपालेर काम नदिएर आफ्नो जीविका चलाउनलाई मैले कुनै व्यवहार गर्दिनँ भने तपाईँले नै मलाई पिट्नुहुन्छ नि त।
हो।
त्यो त मानव स्वभाव हो नि त। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। जबरजस्तीको जमाना छैन, त्यो चाहिँ बुझ्नुहोस् भनेको त।
भनेपछि सरकार अब सुध्रिनुको विकल्प छैन।
छैन। सुध्रिनु भन्दा पनि यिनीहरूले गरेनन् भनेदेखि यो 180 जनाले हटाउनु पर्छ।
अन्तमा छौँ सर, जाँदा जाँदै बालेन शाहलाई के छ तपाईँको सन्देश अहिलेको अवस्थामा सरकार पक्षलाई?
मेरो सल्लाह के छ भने अब राष्ट्रिय सर्वपक्षीय भेला गर्नु, पहिले 180 जनालाई बोलाउनु, उनी 180 जना जो सांसद हो त्यसको उनी लिडर हुन्, उनीहरूले नै लिडर छानेको हो। एउटा राष्ट्रिय कहाँ कहाँ गल्ती भयो राष्ट्रिय नीति बनाउनु, त्यो नीति बनाएपछि अनि अगाडि बढ्नु, होइन आफ्नै तरिकाले केही ग्रुपले अगाडि बढेर जनतासँग सम्पर्क राखेन भने उनका दिन अति कष्टकर हुन्छ, उनलाई हटाउन बेर छैन।
हुन्छ सर, निकै महत्त्वपूर्ण समय दिएर हामीसँग संवाद गर्नुभयो, समयको लागि धन्यवाद।